बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। ओक्काशा बिन मेहसन रदियल्लाहु अन्हुको श्रेष्ठता। ओक्काशा बिन मेहसन बिन हुरसान अल असदी उहाँको नाम हो र उहाँ चाहिँ सहाबाहरूमध्ये शीर्ष सहाबी हुन्। सहाबाहरूमध्ये शीर्ष सहाबी र चाहिँ उत्कृष्ट सहाबी हुन् ओक्काशा बिन मेहसन रदियल्लाहु अन्हु। र यहाँ चाहिँ अन्य सहाबीहरूमध्ये उहाँ चाहिँ अति सुन्दर हुनुहुन्थ्यो, अति सुन्दर हुनुहुन्थ्यो। उहाँ चाहिँ उहुद भन्ने युद्धमा, खन्दक भन्ने युद्धमा र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको साथसाथ सबै युद्धहरूमा चाहिँ उहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले स्वर्गको शुभ सूचना दिनुभयो। प्रसिद्ध हदिस जहाँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मेहराजको चाहिँ कथा वर्णन गर्दै जहाँ भन्नुभयो कि चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि 70,000 मानिसहरू, मोमिनहरू यस्ता हुनेछन् जुन बिना हिसाब किताब र बिना कुनै यातना र सजाय र अजाबको स्वर्गमा जानेछन्। अनि ती 70,000 मध्ये चाहिँ ओक्काशा बिन मेहसन रदियल्लाहु अन्हु पनि हुन्। जस्तो कि अब्दुल्लाह इब्ने अब्बास रदियल्लाहु ताला अन्हुमा को वर्णन छ, उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदखुलुल जन्नत मिन उम्मती सबऊन अल्फन बिगैरि हिसाब, कि मेरा अनुयायी मध्ये 70,000 बिना हिसाबको स्वर्गमा जानेछन्। हुमुल लजीना ला यस्तरकुन, ती सहाबाहरू जुन 70,000 मानिसहरू स्वर्गमा बिना हिसाब किताबको, बिना अजाबको जानेछन्, बिना यातना र सजाय काटेर जानेछन्, ती चाहिँ 70,000 तिनीहरूको विशेषता के हुनेछ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्नुभयो, भन्नुभयो हुमुल लजीना ला यस्तरकुन, जसले झारफुकको माग गर्दैनन्, भन्दैनन् मेरो टाउको दुखेछ मलाई झार दिनुस्, मेरो पेट दुखेछ मलाई झार दिनुस्, यस्तो भने। जबकि यो भन्नु कुरानको आयतले हदिसको चाहिँ कुरान र हदिसका दुवाहरू पढेर झार्नु, झारफुक गर्नु यो जायज छ, तर पनि उनीहरू 70,000 जुन बिना हिसाबको जान्छन् स्वर्गमा, तिनीहरूले कहिले पनि यो भनेको हुँदैनन् कि मलाई झार, मेरो चाहिँ मलाई झार दिनुस् अथवा मलाई फुक दिनुस्। वला यततय्यरुन, दोस्रो विशेषता यो हुन्छ कि तिनीहरू कहिले पनि अपसगुन मान्दैनन्, कुनै चिजमा अपसगुन मान्दैनन्। व अला रब्बिहिम यतवक्कलुन, र तिनीहरू मात्र आफ्नो रब अल्लाहमाथि अठोट भरोसा गर्दछन्। भरोसा उनीहरूको यति अठोट र पूर्ण हुन्छ कि तिनीहरू कसैलाई जायज कुरा भए पनि तिनीहरूले त्यो कुरामा लाग्दैनन्, बरु अल्लाहमाथि भरोसा गरेर चाहिँ आफै स्वयं पढिहाल्छन् र अल्लाहसित दुवा गरिहाल्छन्। अनि यसो भन्दाखेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब यो भन्नुभयो, फकामा ओक्काशा बिन मेहसन, ओक्काशा बिन मेहसन रदियल्लाहु अन्हु उभिनुभयो र भन्नुभयो, अमिनहुम अना या रसुल अल्लाह, हे अल्लाहको रसुल, के म पनि तिनीहरूमध्ये नै हुनेछु? काल नाम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, हो ओक्काशा, तपाई पनि तिनीहरूमध्ये नै हुने चाहिँ हुनुहुनेछ। फकामा आखर, अनि अर्को यो जब ओक्काशा रदियल्लाहु अन्हुले भन्नुभयो, एउटा अरू सहाबीले उभिनुभयो, उहाँले पनि भन्नुभयो, अमिनहुम अना, के तिनीहरूमध्ये म पनि हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम? फकाल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सबकका बिहा ओक्काशा, ओक्काशाले तपाईभन्दा पहिले नै भनिसक्नुभयो अनि उहाँ चाहिँ तिनीहरूमध्ये भइसक्नुभयो। यो भनेर चुप लाग्नुभयो। सही बुखारीको यो हदिस हो, सही मुस्लिमको पनि हदिस हो। आदरणीय दर्शकवृन्द, यो हुन् ओक्काशा बिन मेहसन रदियल्लाहु अन्हु, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय साथी सहाबी, जसको स्वर्गको शुभ सूचना अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस संसारमै दिनुभयो। र ती 70,000 मानिसहरू जुन बिना हिसाब किताब र बिना अजाब र यातनाको स्वर्गमा जानेछन्, तिनीहरूमध्ये यहाँ एक हुनुहुनेछ भनेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्नु भएको हो।
अल्लाह हामी सबैलाई पनि तिनीहरूमध्ये नै बनाउन् र सहाबाहरूको सम्मान गर्ने, नबी सल्लल्लाहु अलैहि वसल्लमको पद्धतिमा हिँड्ने वाला बनाइदेऊन्। आमीन। वस्सलामु अलैकुम।